बसन्तपुरको इन्चार्ज इन्सपेक्टर हाम्रो रूपेश तामाङ। नमस्ते।
फ्रान्स पछाडिको अर्को समर्थन भनेको फेरि।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
काम भनेको चाहिँ ठुलो सानो केही पनि हुँदैन। मोहन खड्का कोरियाबाट आउनुभएको केटाहरूलाई चाहिँ लजाउँछ नि त काम गर्नु, यतिको चाहिँ हुनु पऱ्यो। यहाँ कोरियाबाट आएर यत्रो 6-7 वर्ष बसेर आएर पनि अब उहाँहरूले चाहिँ नयाँ व्यवसाय एकदम फुटबल प्रेमी हुनुहुँदो रहेछ। सबै गइसँग हुनुहुन्छ जापानका खेलाडी नाकामुरा। हिजो हेर्दैछ, हामी चाहिँ यहाँ यसरी भोक लागेर जाम खाँदैछ। ल हेर है देश
बड़ा हरामी हो बेटा।
बेलारीको बजार यस्तो छ। धेरै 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 समय पछाडि चाहिँ बजार आएको छु। यो बजार चाहिँ धेरै पुरानो हो क्या, पर पर थियो बजार, अहिले सरेर यता आएको छ। अनि त्यही हो,
यता खानु आइस न।
सोमबारको दिन चाहिँ अनि हामी चाहिँ धेरै पछाडि चाहिँ बजार आइरहेछौँ।
के खाइसिस?
यो फ्रुटहरू चाहिँ यहीँ
के खाएर हिँड्नुभयो?
अब यो खानु, फ्रुट कोही खानु होइन, नकाट्ने, लामो लामो खाने, पानी अलिकति हालिदिनु।
यसरी खानु आँटेछौँ हामी हेल्दीको लागि। ल हामी चाहिँ अब यस्तै हेल्दी चिज खाँदैछौँ।
दिदी हजुर,
ल है त,
ल कुन कुन खानु, कुन राम्रो? ल एउटा खा भाइ, दिदी खानु के खाने?
ल म एउटा
म नि एउटा खान्छु।
ल अहिले आउँछु ल म। हाम्रो फेरि त्यस्तो छ है फेरि। एउटा खानु, के खानुहुन्छ खानु ल।
पखालिदिनु त।
ए होइन, म दिइहाल्छु नि।
ल खाँदै खाँदै हिँड्नुको मजा अर्कै हुन्छ क्या। अनि यो चाहिँ यसलाई अनारस भन्छ क्या, डब्बामा हालेर खानुभन्दा चाहिँ बोकेर खानु चाहिँ फाल्टै मजा हुन्छ। अनि हाम्रो यो बजार चाहिँ बेलबारीको बजार एकदम पुरानो बजार हो क्या, को कोलाई थाहा छ के थाहा छैन। अहिले चाहिँ दिउँसै छ, त्यही भएर चाहिँ भिड भएको छैन। अहिले 4-5 बजे चाहिँ यस्तो भिड हुन्छ कि बरोबर भिड हुन्छ। त्यही भएर चाहिँ खाँदै आँपहरू पनि यस्तो भएको छ, मजाले खाँदै हिँड्नु। अर्ग्यानिक है यो चाहिँ सबै प्योर गुन्द्रुक भयो, अनि लसुनहरू, कोला पनि यस्तो अर्ग्यानिक तरिकाको भेन्डी चाहिँ हामी चाहिँ यसरी सब्जी हेर्दै हिँड्दैछौँ।
आधी केजी हालिदिनु। 200 अहिले टमाटर दुई भाग हालिदिनु अनि थपिदिनु, दुई भाग हालेर थपिदिनु न।
अनि यो बजार चाहिँ मैले भने नि अघि यस्तो पुरानो बजार हो कि यो मोरङभरिकै पुरानो बजार होला क्या, यस्तो धेरै मान्छे हुन्छ भनिसकेको छु मैले। अनि अहिले चाहिँ किन हाम्रो
मेवा निकालिदिनु।
मेवा निकालिदिनु न, मेवा लिनु आएको हामी। मेवा निकालिदिइहाल्नु त पहिला। अब छोरा मान्छे पनि यसरी चाहिँ सब्जी किन्नु चाहिँ आउँछौँ है हामी चाहिँ। यहाँ प्योर अर्ग्यानिक तरिकाको 15 वर्षदेखि आएको हाम्रो दाइ चाहिँ।
15 वर्षदेखि आएको है भाइ। अब ठ्याक्क 25 वर्ष हुन आँटेको छ यो सोमबारे बजार आएको, व्यवस्थित छैन भाइ।
के गर्ने त, यस्तै हो,
अब यसलाई अब यो
व्यवस्थित गर्नु पर्यो यो नगरपालिकाले। अब भन्नु त हो, यो व्यवस्थित चाहिँ गर्नु पर्यो हाम्रो बेलबारी नगरपालिकाले। अलिकति यो गरी खाने ठाउँलाई चाहिँ अलिकति राम्रो बनाउनु पर्यो होइन। जे जस्तो भए पनि कर मात्रै उठाएर हुँदैन, अलिकति राम्रो तरिकाले राम्रो होस् भन्न चाहन्छु है त अलिक।
काकी यो सानो सानो पनि लग्नु।
अनि यो मेवा चाहिँ लाँदैछौँ हामी। यो चाहिँ अनि यसरी जोक्ने पहिला नै तरिकाको जोकाइ यस्तोमा हुन्छ, ढक पल्ला यस्तो हुन्थ्यो।
ए काकी हेर्नु न,
अनि अहिले चाहिँ पुरा इलेक्ट्रोनिक ढक हुन्छ नि त, ख्याप्पै हान्ने।
चोट लाग्यो, चोट लाग्यो।
यो चाहिँ पुरानो तरिकाको है त यो पल्ला। यसलाई ढक के पो भन्छ आन्टी? यसलाई ढक पल्ला भन्छ पुरै यो तरिकाले।
कसरी म्यावा?
तल म भन्छ 100 केजी,
हो,
1.5 केजी क्या केजी होइन, अलिकति है बढी।
यो चाहिँ अब 60-70ले दिने अरे अर्ग्यानिक आँप। आन्टीको चाहिँ कसरी दिनुभएको अरे?
मेरो त 50।
50ले दिएको। यो चाहिँ घरकै है, अर्ग्यानिक हो, अर्ग्यानिक। त्यो स्याउ दोकानमा पाउने भन्दा यो सोमबारको दिन ल्याउने, यो बजारमा ल्याउनेहरू चाहिँ प्रायः जस्तो यी सबै अर्ग्यानिक नै हुन्छ क्या। त्यही भएर चाहिँ यतिको चाहिँ खानु पर्यो। त्यो स्याउहरू दोकान पसल फलफुल पसलमा अलिक महँगो पनि भन्छ।
सोमबारको दिन ल्यायो भने चाहिँ यति राम्रो पनि पाउनुहुन्छ, फ्रेस माल, खानु पनि राम्रो। ए यता अहिले भर्खर झारेर ल्याउनु भएको।
अहिले झारेर ल्याएको आँप हो यो त। यो अहिले भर्खर झारेर ल्याएको।
ल
1.5 केजी नै हालिदिउँ न।
2 किलो लानु न।
हाल्नु नि जोख्नु पहिले।
बढी भयो।
त्यति नै यति लिनु त 2 केजी नै हाल्नु ल।
यहाँ अर्ग्यानिक आँप पनि ट्राई गरिसकेँ, एकदम मिठो पनि छ है।
के भन्छ नि त।
बोक्रासँगै खाइदियो भने त यो तरिकाले मिठो लाग्यो, मिठै छ।
230 रुपियाँ दिनु।
बोक्रा पनि खाइरहेको छु, यो गाउँको आँप भएर होला।
बोक्रा त खाइन्छ त, म त जति नै धेर भयो भने बोक्रा कहिल्यै फ्याँक्दिनँ। गोरु म खाँदै खान्न, बोक्रा कहिल्यै फ्याँक्दिनँ। घरमा घर छ कि।
बेच्ने आन्टीले नै भन्नुहुँदैछ। दाइ मेरो विदेशमा हुने साथीभाइहरूलाई के भन्नु छ यो बजारको बारेमा?
बजार चाहिँ अब व्यवस्थित भएन, 15 वर्षदेखि आएको यस्तै छ, आफैले सारियो बजार ठेकदार भएर। सुनिहाल्छ नि, उसलाई पनि सोद्धा हुन्छ, व्यवस्थित आफैले उनीहरूले पुरेको र।
के छ भाइ दुःख मन्दी?
एकदम ठिक छ दाइ।
एक
अनि आज गेम खेल्न जानु भएन?
होइन गेम होइन, यसो आफ्नो ठाउँको पनि प्रचार गर्नु पऱ्यो नि। यो जे जस्तो हो भने बजार होइन, जे भए पनि त भ्लग हेर्ने मेरो साथीहरूले ओभर मिस गर्छ, विदेश हुने साथीहरूले चाहिँ ओभर मिस गर्छ यो सोमबारे हटिया बजार।
प्रचार भएकै ठाउँलाई कति प्रचार गर्नु?
यसरी हाम्रो बजार राम्रो बजार। यहाँ हेर्नु है त कोला कत्रो कत्रो हुन्छ, यो चाहिँ अर्ग्यानिक कोला है। पुरै सब्जी किन्दै ओर्दै हामी जाँदै। काम भनेको चाहिँ ठुलो सानो, काम भनेको चाहिँ ठुलो सानो केही पनि हुँदैन। अनि मेरो आत्मीय मिल्ने साथी हाम्रो पूर्व म्यानेजर हाम्रो मोहन खड्का कोरियाबाट आउनुभएको, कोरियामा 5-7 वर्ष बसेर पनि यहाँ नेपालमा आएर चाहिँ अहिले उहाँहरूले चाहिँ नयाँ व्यवसाय गर्नुहुँदैछ। यहाँ हाम्रो मोहन सर यतिको चाहिँ हुनु पऱ्यो। सम्पूर्ण नेपालीहरू हाम्रो केटाहरूलाई चाहिँ लजाउँछ नि त काम गर्नु, यतिको चाहिँ हुनु पऱ्यो। यहाँ हाम्रो जिग्री हो कि होइन जिग्री? यहाँ कोरियाबाट आएर यत्रो 6-7 वर्ष बसेर आएर पनि यहाँ उहाँहरूले चाहिँ नयाँ व्यवसाय गर्नुभएको छ मार्टको, यो सब्जी मार्टहरूको चाहिँ गर्नुहुँदैछ। अब चाहिँ यो नेपाल पूर्वभरि नै अब मार्टहरू चाहिँ उहाँहरूले खोल्नु हुँदैछ। कहाँ कहाँ भन्दा चाहिँ लेटाङ होला, अनि धरान होला, अनि पाहाडतिर पनि खोल्नु हुँदैछ भन्ने सुनेको थिएँ मैले। ल बेस्ट विसेस मेरो साथीलाई। ल अनि यहाँ हेर्नु है त नमुना यस्तो हुन्छ हाम्रो साथी। गेम हेर्ने भन्नुहुन्छ लास्ट टाइममा, अनि गेमै हेर्नुहुन्न त नि, त्यस्तो नगर्नु न। मन्जिल भाइ भन त केही भनिदेऊ त, गेम हेर्ने भनेर बसाउँछ भरे ऊ चाहिँ हुँदै हुँदैन, के भन त खालि है जोता नानो भाइ भन त के।
दादा यो सर्ट कस्तो देख्छ दादालाई?
अबे सोल्टी त बेलबारीको
यो सर्ट लगायो भने रायलाई नि पन्नामतिर जानु ब्यान्ड छ दादालाई, फेरि माथिबाट हाम फालिहाल्छ अरे त्यो लकडाउनबाट केटीहरू।
किन हौ बा सोल्टी म त ल सकिनँ है ल अब चाहिँ
अब मैले के बोल्नु पर्ने तपाईँलाई, यो तपाईँको भ्युज सुज के अलिक बढाउनुहुन्छ, सुनिता राई जस्तो हुनु खोजेको हो कि को पैसा आउँछ त महिनाभरि 2 लाख 3 लाख आउँछ,
होइन, भोलि पर्सि बुढेसकाल हुँदाखेरि हेर्नु न तपाईँको।
कस्तो मजा आउँछ होइन?
2 लाख 3 लाख आउँदो रहेछ होइन?
ल हाम्रो बेलबारीको डन हामी शिवे भाइसँग चाहिँ धेरै दिन पछाडि भेट भइरहेछ, ओभर खुसी लागेछ। भाइ चाहिँ अब ठक्क जिम जानु हुँदैछ। म चाहिँ हिजो वर्ल्ड कपले गर्दाखेरि चाहिँ जिम जानु पाइनँ नि त बिहान, त्यही भएर चाहिँ 4 बजीसम्म गेम हेरेर ओरेर अहिले वर्कआउट गरेर आएर चाहिँ शिवे भाइसँग भेट भएको छ। अनि ल शिवे भाइ के छ नयाँ नौलो खबर भनिदिनु न।
ठिक छ मेरो दाइ, all good.
All good, all good. अनि मेरो पार्टनर जिग्रीको चाहिँ अलिकति ढाड गएर अलिकति तनाव भइरहेछ क्या मलाई, समस्या, त्यही भएर हेभीहरू नान।
समस्या समस्या।
ए साथीको त पार्सल आएछ यार दराजबाट क्या।
जुत्ता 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 भाउजू।
आमा यो अनबक्स गरौँ न हौ साथी यहीँ मेरो भ्लगमा क्या, हेरिदिउँ न कि मिल्दैन?
हेलो, अघि फोन गर्थेँ भतिजले फोन चलाएर रहेछ त्यो दाइले आँप छ भने।
मिल्छ। मेरो साथी चाहिँ निरो साथी चाहिँ ओभर शिवजीको भक्त हो कि, त्यही भएर चाहिँ यो प्रिन्ट यस्तो छ है त।
त्यो टेप कहिले निकाल्नु?
के भयो त हौ? अनि अनबक्सिङ गर्दा के भयो? यस्तो जिग्री यस्तो हो ल, ठिकै छ नि त, ल ठिकै छ।
हालिदिन्छु अरे, म काम छ अरू।
ल अनबक्स गर्दैछ त सेसे दादाको यहाँ के आयो सामान हेर। प्रोटिनहरू खानु पऱ्यो नि त जिउ ज्यान बनाउनको लागि, खाँदैन सेसे चाहिँ।
भन्नु त
देशबीबाट
ल हेर है, देशबीबाट हो यो फेरि यो।
तपाईँको त तपाईँको तर
ल हाम्रो निरोज साथीको कहाँबाट आएको भन्दाखेरि चाहिँ यो अब उसको त ब्रान्डेड मात्रै हुन्छ। अनबक्स चाहिँ हाम्रो सिवे डनले गर्नुहुँदैछ।
बन्दोबस्त गर्ने मैले हो।
दादा कसको राइड हो त्यो भाइ? त्यो नामै बिर्सेँ मैले।
थाहा भएन मलाई, सोध्नु।
एत्तेरिका चरी होइन के अरे चरी चरी दादा, सरी हाम्रो शिवे दादा मेरो प्यारो भाइ। तर मैले जिस्केर भनेको है, जिस्केर भनेको।
झोला सानो झोला राम्रो छ।
अनि
होइन, सब्जी सब्जी बोक्नुहुन्छ।
अनबक्सिङ चाहिँ यस्तो टेप लाउँदा लाउँदा चाहिँ
सामान त्यसको होइन, झोला चाहिँ भाउजूलाई दिने अरे क्या दाइले।
उसलाई पनि दिएन अनबक्सिङ गर्नु।
ए के लाउने दाइले हो त हौ। आम्मामा, नयाँ छ त हौ।
बा के हो यार,
दाइ, साइज त नहुने हौ पढायो भने त।
जोर्डन हो कि के? आम्मा सेसे
40 छ त कहाँ हुन्छ तपाईँलाई यो?
उसलाई ठिक्क हुन्छ हौ 40, उसको 40 नै लाउने। ल मेरो साथीले चाहिँ अब यो कहाँ युकेबाट हो साथी, कुरियरबाट युकेबाट चाहिँ जोर्डन आएको छ। अब प्रायः जस्तो उसले चाहिँ नाइकको जोर्डन मात्रै लाउँछ। भाइ कस्तो छ हेर त, दामी
यसको यो बम चाहिँ
दामी रहेछ। सेसेको त कतिवटा पो छ जोर्डन?
छैन दाइ।
ए नजोत न हो फेरि त, 3वटा 4वटा छ जोर्डन। आम्मामा युकेबाट हङकङबाट सबै।
शिव दाइसँग होला हौ जोर्डन।
अब उस त शिवे दादाको त दादै भइहाल्यो नि, हेर न आइफोन। अनि ए 18 आउने बित्तिकै 18 हुन्छ।
अब 18 आइसी 18 भइहाल्छ नि।
जोर्डन उसँग नभएको नि 3टा 4टा।
अरू केही हुँदैन, केही नकिन्ने यो।
हामीसँग त ऊ स्पेक्ट्रा नयाँ जुत्ता ल है, ल यसरी
जुत्ता मेरो अहिले एकछिन हेरुन्जेल चाहिँ मेरो, लाउने चाहिँ दाइले हो।
ल जिग्रीको आजको नयाँ जोर्डन
के हो दाइ, यो त सब खुम्चेछ त हौ।
ओरिजिनल भाइ त्यस्तै खुम्चिने त हो नि हौ यो त।
ए दाइ, यहाँ हेर्नु न हौ।
त्यो त्यस्तो हुन्छ त ओरिजिनलको ठ्याक्कै हुने बित्तिकै चुमुक्क हुने बित्तिकै हुन्छ, थाहा छैन।
तपाईँ
त्यो चाहिँ नयाँ जुत्ता आइसकेर अनबक्सिङ पनि गरिसक्यौँ। अनि अब त्यही हो, जिग्रीको नयाँ नयाँ मात्रै सामान आउँछ, अब हाम्रो चाहिँ आउँदैन भन्नु पर्ला।
होइन,
अनि ठ्याक्कै अहिले चाहिँ कति बज्यो बाबा?
5:55।
5:55 भयो। शिवे दादा जिम जानुभएको छैन, ठ्याक्कै पानी परेर चाहिँ यहाँ चाहिँ यसरी बसिरहेको छौँ है त हामी, पानी परेर जम्मा जम्मा। ल मेरो भाइ राजा चाहिँ अब हाम्रो रुपेश भाइ
पुग्नुभयो? पुग्नुभयो?
बसन्तपुरको इन्चार्ज इन्सपेक्टर हाम्रो रुपेश तामाङ एकदम।
पुगिसक्नुभयो? ए धन्य। यहाँ चुकुले के भन्दा यता चुकुले?
ए भाइ राजा नमस्ते। कहाँ दाइ भाइ त नि मेरो भाइ राजा, I love you, I love you बाबा यार, मेरो ह्यान्डसम बाबा। ल एकपल्ट हाई गरिदिनु न मेरो भ्लगमा हौ। ए तेरिका यार, यस्तै हो, सुगर फ्री भएको बिस्कुट खायो के खायो, अब अरू त खानु मिल्दैन।
तपाईँले किन्नु त्यस्तो किन्ने हो भने सेकेन्ड ह्यान्डमा रिसेल नभएको किन्नु हो क्या, बुझ्नु?
अलिक घट्ने अभियानमा चाहिँ हाम्रो शिवे बाबा अनि हाम्रो दुईजना है।
किनकि
र अब सेटअप हुनु गइरहेछ फेरि पनि, तर आजको मौसम चाहिँ अलिकति पानी पर्ला पर्ला जस्तो छ, तैपनि हामी चाहिँ बेइमानी छ, तैपनि हामी चाहिँ सेटअप गर्दैछौँ।
आजको मौसम अलिक बेइमानी छ।
अब यो कति मौसमले हामीलाई साथ दिन्छ कि दिँदैन होला दाइ, यसो हेर्दा हेर्नु त।
यो मौसमले हामीलाई एक गेम त साथ दिन्छ। हिजो पनि त खास गेम त गयो पानी परेको होइन।
हो, एक गेम साथ दियो भने हामीलाई पुग्छ,
अरू गेम त खासै भन्दा नि राम्रो गेम छ, बेल्जियम र इजिप्टको पनि राम्रो गेम पो हुन्छ त।
अरू गेम राम्रै हुन्छ कि, तर त्यत्रो राति नहेर्ने। हिजो पनि रेस्ट नभएर 4 बजे सुतेर।
कम्पिटेटिभ चाहिँ बेलुकाको हुन्छ क्या।
हो, हेर्नु लायक चाहिँ भरेको हो नि।
भोलि हेर्नुपर्छ हौ, अर्जेन्टिना पोर्चुगल फ्रान्सको सबै छ। डन शिवे डन, यो यस्तोहरू खानु हुँदैन, धुम्रपान चाहिँ राम्रो होइन स्वास्थ्यको लागि। मेरो दाइहरूलाई मैले पनि सुपारी खाएर चाहिँ यो चाहिँ राम्रो होइन, यसरी नदेखाउनु नि त। ल अनि हाम्रो चाहिँ आजको गेममा चाहिँ दादा दर्शक हाम्रो म्याच हेर्नु हाम्रोतिर, तर यो चाहिँ साउन्ड सिस्टम चाहिँ अलिकति हाम्रो अलिकति बिग्रिरहेछ, त्यही भएर चाहिँ साउन्ड सिस्टम नभएर चाहिँ यसरी हिजो 4 बजीसम्म चाहिँ साउन्ड सिस्टम आएको थियो, अनि आज चाहिँ साउन्ड सिस्टम नै आएको छैन क्या, त्यही भएर चाहिँ यहाँ तडफड हुँदैछ हाम्रो साउन्ड सिस्टमको। दादा तपाईँ कुन देशको सपोर्टर?
म त अलवेज अर्जेन्टिना हो नि।
बा अर्जेन्टिना। तर यसपालि चाहिँ अर्जेन्टिनाले चाहिँ अलिक गाह्रै होला जस्तो छ है मेरो analyse.
गाह्रै होला, Hope for the best.
Hope for the best. यहाँ हेर्नु बा,
पोर्चुगलले लगोस् योपालि। रोनाल्डो पनि ह्याप्पी एन्डिङ होस्।
हो राम्रो, सही कुरा। हाम्रो शिवे दादा त जिम गर्नुहुन्छ होइन, तर यो पेट चाहिँ शिवे दादाको सर्लक्कै घटेको छ, त्यो पेट देखाउनु न हौ।
कहाँ छ हौ दाइ पेट? कहाँ छैन दाइ पेट?
ए गिदिन न पेट बा बाइसेप हेर्नु त उहाँको।
पैसा भेट्नु नि दाइ बरु।
कसलाई पोर्चुगललाई सपोर्ट हो?
अलवेज रोनाल्डो।
अनि त्यहाँनिर यहाँ हाम्रो अब बाबाको। आज चाहिँ हाम्रो यो सिसोली टोलमा चाहिँ यति धेरै दर्शकबिनहरू आउनुभएको छ। आफ्नो घरबाट खानासाना खाएर चाहिँ यहाँ वर्ल्ड कप हेर्नको लागि चाहिँ यति धेरै क्रेज छ। यहाँ हेर्नु सक्नुहुन्छ है त दर्शक आजको। जाम हामी यहाँ सबैभन्दा धेरै खाने दाइ चाहिँ यहीँ छ है, हाम्रो दाइ धेरै खाने, जाम खाने। अरू गेम हेर्दैछ, हामी चाहिँ यहाँ यसरी भोक लागेर जाम खाँदैछ। यो तरिकाले खाएपछि चाहिँ अनि कहाँ हुन्छ त, अरू बाहिर पुरा मस्त फुटबल हेर्दैछ, हामी चाहिँ यसरी लम्की लम खाएपछि हुन्छ त दाइ। यसरी दाइको खुवाइ आर्सनलको फ्यान हो कि दाइ, त्यही भएर चाहिँ अनि आर्सनलको प्लेयर कुनै पनि खेलाएन स्पेनको, अनि स्पेनको देशले, अनि त्यही भएर चाहिँ दाइ चाहिँ गेमै हेरेको छैन क्या। अनि हाम्रोमा शिवे सर पनि यहाँ आइसक्नु सिधै त हामीले चाहिँ भोकले फाट भएर जहिले गेम बेलुका हेऱ्यो भने चाहिँ यसरी खानुपर्छ, त्यही भएर चाहिँ आफै ल्यायो खायो।
भोलि चाहिँ ब्राउन ब्रेडतिर राख्नु यहाँ।
आज चाहिँ यति धेरै यति धेरै यति धेरै हाम्रो वर्ल्ड कप हेर्न आउनुभएको सबैजना यसरी हेरिरहेको छौँ हामी सबै, हामी पुलिस प्रशासन हामी सबैजना चाहिँ यसरी हेरिरहेको छौँ है त। उता नि मान्छे छ, मान्छे नै मान्छे।
रोक्दै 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 भेट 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 भेट।
ल गेम चाहिँ ड्र भयो है आइसकेपछि, सकिसकेर यहाँ सबैजना गेम सकिसकेर चाहिँ अब सबैजना आफ्नो घर जानुहुँदैछ। 1:30 बजेको गेम चाहिँ हेर्नुहुन्न होला। यहाँ हेर्नु है त आज त कति धेरै मान्छे हुनुहुन्थ्यो गेम हेर्नको आउनको लागि। मान्छे भिड हेर्नु सक्नुहुन्छ यो। मेरो आदरणीय दाइले चाहिँ अब यसपालिको वर्ल्ड कपमा चाहिँ पहिल्यैदेखि नै डाइहार्ड फ्यान चाहिँ फ्रान्सको अरे होइन, तर यसपालिको 2026मा चाहिँ कसलाई चाहिँ सपोर्ट गर्नुभएको छ भन्नु त अलिकति?
2026मा चाहिँ सधैँभरि फ्रान्स।
अनि मेरो दाइ पनि डाइहार्ड फ्यान अर्जेन्टिनाको हो कि खासमा चाहिँ, तर अर्जेन्टिनाको यसपालि अर्जेन्टिना हेरेर किन भन्नु न, अब साथीहरूले जिते, इङ्ल्यान्डले जित्यो भने साथीहरू छुट्टी पाउँछ, बोनस पनि पाउँछ भनेर
म इङ्ल्यान्ड हो, इङ्ल्यान्ड हो। इङ्ल्यान्डमा जित्यो भने एक दिन हामी छुट्टी पाउँछ, त्यही नै राम्रो हो नि। अनि मेरो आर्सनलको प्लेयरहरू पनि छ इङ्ल्यान्डमा।
धेर छ इङ्ल्यान्डमा धेर छ, त्यही भएर
मेरो फेरि फ्रान्स पछाडिको अर्को समर्थन भनेको फेरि जापानलाई हो।
हो एसियाको भएर यतिको हुनु पर्यो।
दाइ जापान पछाडि अर्को चाहिँ कहाँ हो, कता हो, कता छिर्यो हो दिदीहरू?
जापान पछाडि अर्को हुँदैन।
त्यो निकाल ओइ ओइ, त्यो दिदीहरू कहाँ हो, के हो, घर जानु दोकान बन्द भयो।
अर्को भनेको नि जुन फर्स्ट आएको छ नि यसपालि त्यस्तोहरूलाई। अनि जस्तै अनि मलाई अस्तिको पालि मोरोको गेम मन परेको थियो, मोरोकोलाई सपोर्ट गर्छु।
ठिक छ, मोरोको पनि राम्रो। दाइ चाहिँ एकदम फुटबल प्रेमी हुनुहुँदो रहेछ, सबै गइसकेर पनि यहाँ बेल्जियम र इजिप्टको गेम हेर्नु चाहिँ यसरी बसिराख्नु भएको छ। हेर्नु है त, यतिको चाहिँ फुटबल फ्यानहरू नेपालमा पनि छ है त। क्रेजी तरिकाले मोबाइल हेर्दै अब 45 मिनट बाँकी छ हाम्रो दाइले यसरी।
अनि यता पनि हानिदेऊ न त, यो हेर्दैछ भनेर हानिदेऊ न त।
अनि हाम्रो बन्द छ, अनि यो चाहिँ अलिकति डिस्टर्ब हुन्छ भनेर ठ्याक्कै अब चाहिँ आधी घन्टा जति बाँकी छ। यहाँ हामी सबै आदरणीय दाईहरूसँग बसेर
एकदम एकदम
अध्यक्ष टोल अध्यक्ष उता
टोल अध्यक्ष हुनुहुन्छ,
अब त्यो भन्नु पर्दैन।
सिसोले टोलको टोल अध्यक्ष यत्रो कार्यक्रम गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
राम यहाँ सचिवज्यू हुनुहुन्छ, यहाँ सचिवज्यू, यहाँ सचिवज्यूलाई चाहिँ किन
धन्यवाद।
व्यापार सङ्घको उपाध्यक्ष हाम्रो रुपेश खनाल, रुपेश सेठज्यूलाई पनि धन्यवाद।
ल ल अब
फर्स्ट क्याफेको रुपेश खनालज्यूलाई पनि धेरै धेरै धन्यवाद।
भेलबाडी फुटबल क्लब
ल यतिको ल यसपालिको वर्ल्ड कपमा चाहिँ हाम्रो 2026को वर्ल्ड कप देखाउनु चाहिँ हाम्रो दाईहरूको धेरै हात छ।
टोल अध्यक्ष
दाईहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले गर्दा चाहिँ हामीले फुटबल हेर्नु पायौँ, अरूले पनि हेर्नु पायौँ। अनि हाम्रो अरू के छ दाई भन्नु, सानो अलिकति भन्नु।
सिक निकालेको भ्लग भइरहेको बेलामा अनि सबभन्दा धेरै सहयोग कसले गर्यो त्यो पनि सोधिदिनु हुन अनुरोध गर्दछु म।
शङ्कर सुवेदी।
शङ्कर सुवेदीले गर्नुभएको भन्दैछ।
कति बेलरी फ्लो शङ्कर सुवेदीले।
ए भाइ के रे?
चाँडै आउँदै।